हेलो, हाई गरेन ज्ञानी बच्चु। हेलो साथीहरू, के छ तपाईँहरूको हालखबर? के छ हजुरको हालखबर? यतापट्टिको मौसम यस्तो छ, हाल झोला बेहाल छ। हो, डग्गु देखिएछ, डग्गु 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 भागी गयो। दिदीले बोलायो, हजुर भनेर चाहिँ। ल यहाँ। हामी यता घुमिरहेका छौँ। मौसम कस्तो छ ज्ञानी? ठिक छ। ट्र्याक्टरी देखेर हिँडिहाल्यो मान्छे। ट्र्याक्टरी मन पराउने मान्छे, गाडी मन पराउने मान्छे, जेसिबी मन पराउने मान्छे हो यो। के के मन पर्छ ज्ञानीलाई? जेसिबी, गाडी, ट्र्याक्टर। रोड गयो अब। हामीले जाउँला, हामीले जाउँला रोडमा। ल ल, आउनु आउनु भन् त बच्चु। ल मामालाई आउनु आउनु भन् त। खोइ खोइ। साथीहरू, आजभोलि असाध्यै गर्मी बढेछ हाम्रोतिर। साह्रो छ साथीहरू, यतापट्टि साह्रो छ। गर्मीले मान्छेलाई आपत परेछ साथीहरू। तपाईँकोतिर कस्तो गर्मी छ भन्नुहोला है। गर्मी भयो। लौ लौ। हो साथीहरू, हामी कच्ची बाटो क्रस गरेर पक्की रोडमा प्रवेश गर्दैछौँ। हो हो हो, हाई। हजुर, के छ पारा? दादा त पारा जान म बच्चा। अन्त हाम्रो घर जाने बाटो को हो? आएर म बस्कियापट्टि। साथीहरू, यतापट्टि गाजियो राखेको छ। यो चाहिँ असोज महिनामा काटिन्छ साथीहरू, सुकाएर राखिने घाँस हो, जसलाई गाजियो भनिन्छ। गाजियो कहाँ छ गाजियो? डग्गु डग्गु टोक्की गरिदियो। साथीहरू, उतापट्टि पुल बनाउने काम जारी छ है, जारी छ। लगभग लास्ट चरणमा पुगे जस्तो छ। हो साथीहरू, हेर्नुहोस्, हाम्रोतिरको घाँस यसरी काटेर सुकाएर राखिन्छ र गाईबस्तुलाई दिइन्छ। यसलाई गाजियो भनिन्छ है साथीहरू। हाम्रोतिरको घाँस हो त्यो, गाजियो नामको घाँस हो। हरियो सुन्जेल घाँस भनिन्छ, सुकाएर राखेपछि गाजियो भनिन्छ साथीहरू हो। दादा खोइ, दादा खोइ, घर गइहाल्यो। दादा घर, दादा घर गइहाल्यो। अनि ल हिँड बच्चु। ल ल, अगाडि हेर, गाडी आउने हो। अनि अगाडि पछाडि गाडी आउने हुन् बच्चु। रोडमा सतर्क भएर हिँड्नुपर्छ, नत्र गाडी भेटिने हो, गाडीले ठोक्की गर्ने हो फेरि। हो नि, अनि हो साथीहरू, तपाईँलाई पनि हाम्रो यो मिनी ब्लग मन परेमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Bye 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 bye.